संविधान संशोधन गर्नुपर्ने औचित्य पुष्टि गर्न सत्तारूढ गठबन्धनलाई प्रतिपक्षी एमालेको आग्रह। स्थानीय तह पुनर्संरचनाको आधार र संख्यामाथि मतभेद कायमै। वैदेशिक रोजगारीलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्री दाहालको निर्देशन। श्रम सचिव विष्णुप्रसाद लम्साल भन्नुहुन्छ, प्रचारमा आए जस्तो भयावह अवस्था कुनै पनि मुलुकमा छैन। निर्माण सुरु र शर्त पालना नगरेको भन्दै विद्युत प्राधिकरणद्वारा विभिन्न 21वटा जलविद्युत आयोजनाको खरिद सम्झौता खारेज। भूमध्य सागर हुँदै युरोप प्रवेश गर्न लागेका 6500 आप्रवासीको उद्धार। र मैत्रीपूर्ण क्रिकेट म्याच खेल्न जापान गएका गैर खेलाडी बेपत्ता भएको सम्बन्धमा छानबिन गर्न राखेपद्वारा 3 सदस्यीय समिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
स्थानीय तह पुनर्संरचनाको आधार तथा संख्या र संविधान संशोधनका विषयमा सत्तारूढ घटक र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच मत बाँझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण अघि नै सत्तारूढ प्रमुख दल माओवादी केन्द्र र कंग्रेसले संविधान संशोधन गर्दै मधेसी मोर्चाको माग सम्बोधन गर्ने तयारी गरेपछि एमाले कडा शब्दमा आपत्ति जनाएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको प्रमुख तीन दल नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र एमालेको बैठकको सुरुमै प्रधानमन्त्री दाहालले मधेसी मोर्चा र थरुहट थारुवान संयुक्त संघर्ष समितिको माग सम्बोधनका लागि संविधान संशोधन, स्थानीय तह पुनर्संरचना र स्थानीय निकाय निर्वाचनको एजेन्डा राख्दै एमालेको समर्थन खोज्नु भएको थियो। बैठकमा एमाले नेताहरूले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै सरकारको प्रस्ताव आएपछि मात्र एमाले धारणा बनाउने जानकारी गराएका थिए। बैठकपछि एमाले उपाध्यक्ष भीम रावल।
संविधान संशोधनको जुन प्रसङ्ग छ यस सम्बन्धमा सबभन्दा पहिले सरकारको के धारणा हो, कुन विषयमा नेपाली जनताको हितको लागि, देशको हितको लागि कहाँनिर के प्रसङ्गमा संशोधन गर्न खोजेको त्यो कुरा आयो भने हाम्रो आफ्नो कुरा भन्न सक्छौँ भन्ने कुरा हामीले राख्यौँ। नेपाल सरकारको तर्फबाट वा प्रधानमन्त्रीजीले वा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले कुनै धारणा बनाएको छ भने त्यो धारणा हामीलाई भन्नु पर्यो। तर प्रमुख प्रतिपक्षी दलसँग धारणा नराख्ने अनि देशको सिमाना बाहिर यी कुराहरूमा छलफल गर्ने कुराप्रति हाम्रो आपत्ति छ।
उपाध्यक्ष रावलले संविधान संशोधनको विषयमाथि मुलुक बाहिर छलफल भएको आरोप लगाएपछि केही बेर रावल र कंग्रेस नेता समेत रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिबीच भनाभन समेत भएको थियो। यद्यपि आफ्नो भारत भ्रमणबारे निधिले बैठकलाई जानकारी गराउँदै संविधान संशोधनको एजेन्डामा भारतमा तय नभएको स्पष्ट पार्ने प्रयास गर्नुभएको थियो।
स्थानीय तह पुनर्संरचनाबारे समेत प्रमुख तीन दलबीच सहमति हुन सकेन। आगामी चैत्रमा स्थानीय निकायको निर्वाचन गर्ने गरी पुनर्संरचना आयोगको प्रतिवेदनमाथि सहमतिको पहल स्वरूप प्रधानमन्त्रीले आज आह्वान गर्नुभएको बैठक निष्कर्षविहीन भएको हो। कंग्रेस र माओवादी केन्द्रले स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन अव्यवहारिक भएको तर्क गरेका थिए। बैठकपछि कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल।
स्थानीय तह पुनर्संरचना आयोगले जो 15,000 हिमालमा, 25,000 पहाडमा र 50,000 तराई मधेसमा जनसङ्ख्याको तोकेको छ, यो व्यवहारिक हुन्न भन्ने कुरा भयो र यसलाई चाहिँ नि व्यवहारिकतामा ल्याएर चाहिँ नि मैले त आफ्नो दृष्टिकोण चाहिँ नि हिमालमा 1000देखि 3000, पहाडमा चाहिँ नि 10,000 र बढीमा 15,000सम्म र तराईमा चाहिँ नि 20-25 हजारसम्मको चाहिँ नि एउटा गाविस बन्नुपर्छ, गाउँपालिका बन्नुपर्छ र अनि त्यसपछि चाहिँ जिल्ला मासिनु हुँदैन भन्ने दृष्टिकोण चाहिँ राखेको छु।
कंग्रेस र माओवादी केन्द्रले आयोगले प्रस्ताव गरेको 565को स्थानीय तहको संख्या बढाउनु पर्ने बताएका छन् भने एमाले सोही अनुसार नै अघि बढ्नुपर्ने मत राख्दै आएको छ। बैठकपछि एमाले उपाध्यक्ष रावलले स्थानीय तहको संख्या थोरै र शक्तिशाली बनाउनु पर्ने पक्षमा एमाले अडिग रहेको बताउँदै जनताको अधिकार कटौती हुन नहुनेमा जोड दिनुभयो।
आयोगले जुन काम गरिरहेको छ त्यो आयोगको कामलाई सघाउने हो, तर आयोगका प्रस्तावको बारेमा यदि छलफल गर्न चाहेको हो भने तत्सम्बन्धमा सरकारको धारणा के हो, राजनीतिक दल जो सरकारमा छ र मुख्य गरी नेपाली काङ्ग्रेसको धारणा के हो, यदि तपाईँहरूले धारणा ल्याउनु भयो भने हामी आफ्नो त्यस्तो कुरा भन्न सक्छौँ। यद्यपि हाम्रो तर्फबाट नेपालको संविधान बमोजिम गठित आयोगले त्यसले आफ्नो काम गर्छ र त्यो काम गर्ने सिलसिलामा जुन हामीले पहिले सरकारमा रहँदा निश्चित उसलाई मापदण्ड दिएका छौँ, त्यो मापदण्ड र जनताको सेवा सुविधामा कुनै पनि किसिमले कटौती नहुने गरी त्यो काम हुनुपर्छ र हामीले आफ्नो धारणा राख्यौँ।
माओवादी केन्द्रले संविधान संशोधनदेखि स्थानीय निकाय निर्वाचन र स्थानीय तह पुनर्संरचनामा राजनीतिक सहमति आवश्यक रहेकोमा जोड दिएको छ। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले सहमतिका लागि छलफलको सुरुवात भएको बताउनुभयो।
संविधान कार्यान्वयन विशेष गरेर स्थानीय तहको पुनर्संरचना माथि केन्द्रित भएर छलफल भएको छ। तर सहमति कायम गर्नुपर्छ, मुख्य गरेर तीन दलका बीचमा धेरै सरोकार राख्नेहरूसित पनि र भनेको ढङ्गले 2-4 दिन छलफल नगरिकन हामी निष्कर्षमा पुग्न सक्दैनौँ भन्नेमा पुगेका।
स्थानीय तह पुनर्संरचनाबारे दलहरूको फरक फरक धारणा आएपछि प्रधानमन्त्री दाहालले करिब 2 साता अघि सर्वदलीय बैठक बोलाएर आफ्नो धारणा तय गर्न आग्रह गर्नुभएको थियो। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल बाहेक तिनै दलका शीर्ष नेताहरूको उपस्थिति थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारका क्रममा तेस्रो मुलुकमा रहेका नेपाली कामदारको जीवन रक्षाका लागि गम्भीर बन्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने गरी कार्ययोजना पेश गर्न परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्रीले रोजगारीका लागि विदेशीएका नेपालीको जीवन रक्षा गर्नु सरकारको प्रमुख कर्तव्य रहेको बताउँदै नेपालीले दुःख पाउने, जीवन रक्षा नहुने र ठगी पर्ने अवस्थाको अन्त्यका लागि प्रभावकारी कार्ययोजना आवश्यक रहेको बताउनुभयो। मलेसिया र खाडी मुलुकमा रहेका केही नेपाली गम्भीर अपराधमा संलग्न रहेको पाइएको र केही कामदार ब्लड मनी तिर्न नसक्दा आजीवन कारागारमा बस्न बाध्य भएको जानकारीमा आएकाले उनीहरूको उद्धारका लागि तत्काल पहल गर्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीको आग्रह थियो। प्रधानमन्त्री दाहालले नेपालीलाई देशभित्रै सम्मानजनक श्रम गर्ने र उचित पारिश्रमिक पाउने अवस्था सिर्जना गराउन सरकारले विशेष ध्यान दिएको र केही महत्वपूर्ण कार्ययोजना ल्याउने तयारीमा रहेको जानकारी दिनुभयो। खाडी क्षेत्रमा कार्यरत नेपालीले भोग्नु परेको समस्या समाधानबारे प्रधानमन्त्रीले विशेष चासो राख्नु भएको थियो। छलफलमा सहभागी परराष्ट्र मन्त्रालयका सहसचिव दीपक अधिकारीले कारागारमा परेका, उद्धार गृहमा रहेका र ठूलो दुर्घटनामा परी अस्पतालमा उपचाररत कामदारको उद्धार, अवैध रूपमा बसिरहेका कामदारको स्वदेश फिर्ती र प्रक्रियाका सम्बन्धमा जानकारी गराउनु भएको थियो। घरेलु कामदारका रूपमा विभिन्न मुलुकमा रहेका महिला कामदारको सुरक्षा र उचित पारिश्रमिकका सम्बन्धमा सरकारले अपनाएको विधि र कार्ययोजनालाई थप सुदृढ गरिने अधिकारीको भनाइ थियो। नेपाली कामदार बढिरहेका मुलुकमा नेपाली दूतावासको क्रियाशीलता बढाउनु पर्ने, उनीहरूको साधन स्रोत सम्पन्न बनाउनु पर्ने र श्रम सहचारीलाई प्रभावकारी बनाउनु पर्ने विषयमा भने परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। श्रम मन्त्रालयका सचिव विष्णुप्रसाद लम्सालले रोजगारीको खोजीमा विभिन्न मुलुकमा रहेका नेपालीको समस्याबारे मन्त्रालयले सूक्ष्म रूपमा अध्ययन गरिरहेको जानकारी दिँदै प्रचारमा आए जस्तो भयावह अवस्था कुनै पनि मुलुकमा नरहेको दावी गर्नुभयो। यद्यपि समस्या समाधानका लागि सम्बन्धित मुलुकस्थित नेपाली दूतावास र सरोकारवाला पक्षलाई तयारीको अवस्थामा राखेको लम्सालको भनाइ थियो।
संसदको विकास समितिले भूकम्प प्रभावित परिवारलाई अनुदान स्वरूप पहिलो किस्तामा वितरण गरिने 50,000 रुपियाँ 15 दिनभित्र सम्पूर्ण पीडित समक्ष पुर्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले भूकम्पपछि हालसम्मको पुनर्निर्माण र पुनर्स्थापनाको कार्य प्रगतिको समीक्षा गर्दै पीडितलाई पहिलो किस्ता बापतको रूपमा 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको हो। काठमाडौँ उपत्यकामा समेत भूकम्प प्रभावितको लगत संकलन हुन नसकेको अवस्थामा सो कार्य दशैं अगावै सम्पन्न गर्न समितिले सरकारलाई भनेको छ। सेवा सुविधाको अभावमा पुनर्निर्माण प्राधिकरणले माग गरे बमोजिमको जनशक्ति हालसम्म उपलब्ध हुन नसकेको निष्कर्ष निकाल्दै समितिले 15 दिनभित्र सो विषय सम्बोधन गर्न सरकार र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देश गरेको छ।
सगरमाथाको सफल आरोहण गर्ने पहिलो भारतीय दम्पति भएको दावी गर्ने दुईजनालाई नेपाल पर्यटन बोर्डले पर्वतारोहणमा 10 वर्ष प्रतिबन्ध लगाएको छ। उनीहरूको दावीपछि गरिएको छानबिनका क्रममा भारतीय दम्पतिले सगरमाथाको चुचुरोमा खिचेको भनिएको तस्बिर नक्कली रहेको पुष्टि भएको बोर्डले जनाएको छ। भारतको पुणे प्रहरीमा कार्यरत दिनेश र तारकेश्वरी राठोर दम्पतिले गत जुलाईमा अर्का भारतीय पर्वतारोही सत्यरूप सिद्धान्तको फोटो चोरेर सो फोटोमा आफ्नो अनुहार हाली सगरमाथाको सफल आरोहण गरेको दावी गरेका थिए। बोर्डका महानिर्देशक सुदर्शन प्रसाद ढकालका अनुसार उनीहरूलाई 10 वर्ष प्रतिबन्धका साथै यसअघि दिइएको प्रमाणपत्र समेत खारेज गरिएको छ। पर्वतारोहणमा सहयोगी दुईजना शेर्पाको समेत सहभागिता पाइएकाले उनीहरूको पनि खोजी भइरहेको ढकालले बताउनु भएको छ।
चितवनको चण्डीभन्ज्याङ 6 कालीखोलामा भएको बस दुर्घटनामा परी बेपत्ता मध्ये फेला परेका 3 जनाको शव आज आफन्तले बुझेका छन्। गोरबाट पोखरा जाँदै गरेको ग 1 ख 3709 नम्बरको यात्रु बस त्रिशुली नदीमा खस्दा हराइरहेका मध्ये मुडवलवा 8का रविरञ्जन यादव, मुकेश राम र गरुडा 5का सञ्जय यादवको शव आज फेला परेको हो। तिनैजनाको शव दुर्घटनास्थलबाट झण्डै 60 किलोमिटर दक्षिण मेघौली र त्रिवेणीको ब्यारेजमा फेला परेको प्रहरीले जनाएको छ। यो सँगै गत शुक्रबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 25 पुगेको छ। चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुँवरका अनुसार बेपत्ता भएका भनी उजुरी परेका बाँकी 10 जनाको पनि खोजी भइरहेको छ।
नेपालका करिब 60 लाख जनता अपमानजनक व्यवहार सहन बाध्य भएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदमा आज यातना तथा निर्मम अमानवीय वा अपमानजनक व्यवहार नियन्त्रण विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताबारे ख्याल गर्न सचेत गराए। छलफलमा भाग लिँदै सांसद चूडामणि जंगलीले यातनाको घटनापछि कुनै क्षतिपूर्ति दिलाउने काम नभएको भन्दै आपत्ति जनाउनुभयो। सांसद उदय नेपाली श्रेष्ठले नेपालले मानवाधिकारको भावना र मर्म अनुसार विधेयकलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सांसद प्रेम सुवालले सम्पत्तिको रबाब देखाएर पनि मानिसलाई प्रभाव पार्ने तथा यातना दिने प्रवृत्ति अन्त्य गर्ने व्यवस्था विधेयकमा हुनुपर्ने बताउनुभयो। सांसद डाक्टर सुबोध कुमार पोखरेलले मानवाधिकारका अन्तर्राष्ट्रिय अनुबन्धनलाई पालना गर्दै विधेयक आएकोमा भन्दै प्रशंसा गर्नुभयो। छलफलमा उठेका प्रश्नको जवाब दिँदै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले लोकतान्त्रिक र सभ्य समाजका लागि यस्ता कानून बन्नुपर्छ भन्ने उद्देश्य राखेर सो विधेयक ल्याइएको बताउनुभयो। संसदले सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। यसअघि विशेष समयमा बोल्दै सांसदहरूले काठमाडौँ नागढुङ्गा सडक विस्तारको क्रम लम्बिएको, सबै भूकम्प पीडितले अझै राहत नपाएको, स्थानीय निकायको पुनर्संरचनाका विषयमा सहमति जुटाउने प्रयास नभएकोतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ जिल्ला अदालतले अपहरण तथा शरीर बन्धक उद्योगको मुद्दामा गुण्डा नायिके दीपक मनाङ्गेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। व्यवसायीलाई धम्क्याएको भन्दै मनाङ्गेलाई असार 18मा सहयोगी राजकुमार सिंह सहित प्रहरीले पक्राउ गरेको थियो। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनले आपराधिक गतिविधिबाट 14 करोड कमाएको दावी गर्दै विशेषमा मुद्दा दायर गरेका थिए।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मकवानपुरले भूकम्पबाट पूर्ण रूपमा घर भत्केका जिल्लाका 15वटा गाविसमा सोलर तथा फलामे चुलो वितरण गर्ने भएको छ। आगामी असोजमा प्रभावितलाई 6090वटा सोलर तथा 958वटा फलामे चुलो वितरण गरिने केन्द्रले जनाएको छ। भूकम्प पीडित परिचय पत्र भएकाहरूलाई चुलो वितरण गर्न लागि मकवानपुर जिल्ला विकास समितिका ऊर्जा तथा जलवायु परिवर्तन अधिकृत रमित दुवाडीले बताउनुभयो। केन्द्रले यसअघि पनि खैराङ गाविसमा 500वटा सोलर वितरण गरिसकेको छ।
नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका उपमहासचिव अतुल खेरले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति र महासचिव खेरबीच दिउँसो भएको भेटमा नेपाल सरकार र संयुक्त राष्ट्रसंघ बीचको सम्बन्ध तथा अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालको योगदान लगायतका विषयमा छलफल भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रसंघका महासचिव खेरसँगको भेटमा राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र प्रसाद पौड्याल तथा अन्य उच्च पदाधिकारीको समेत सहभागिता थियो।
बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 2006मा प्रस्तावित प्रस्तावलाई संयुक्त राष्ट्र संघको सन् 2010मा बसेको 65औं महासभाले अनुमोदन गरेसँगै हरेक वर्षको अगस्त 30लाई यो दिवसका रूपमा विश्वभर मनाउन थालिएको हो। यसअघि सन् 1981देखि ल्याटिन अमेरिकी मुलुक कोस्टारिकाले आजको दिनलाई बेपत्ता पारिएको दिवस मनाउँदै आएको थियो। नेपालमा 10 वर्ष सशस्त्र युद्धका क्रममा सयौं बेपत्ता भए पनि उनीहरूको अवस्था हालसम्म सार्वजनिक हुन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वका समयमा 842 जना बेपत्ता भएको जनाएको छ। तर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा भने 2864 उजुरी परेका छन्।
मकवानपुरका 18 वर्ष मुनिका 3382 जना बालबालिका विभिन्न किसिमका जोखिममा रहेको एक सर्वेक्षणले देखाएको छ। युनिसेफ र बाल कल्याण समाज मकवानपुरले भूकम्पपछिको अवस्थाबारे गरेको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। संरक्षणको दृष्टिकोणले जिल्लाका 1600 बालक र 1782 बालिका जोखिममा रहेका हुन्। महिला तथा बालबालिका कार्यालय मकवानपुरकी प्रमुख शोभा शाहका अनुसार जोखिममा रहेका बालबालिकाहरू कुनै पनि बेला निकृष्ट श्रममा प्रयोग हुन सक्ने सम्भावना प्रबल रहन्छ। युनिसेफ र बाल कल्याण समाज मकवानपुरले भूकम्पपछि बालबालिकाको अवस्था बारेमा घर घर पुगेर तथ्याङ्क संकलन गरेको थियो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन र पुनर्लेखन नगरे अहिलेको सरकार पनि केपी ओलीको सरकार झैं बीचमै ढल्ने बताउनु भएको छ। धरानमा आज सम्पन्न पार्टीको किराँत र लिम्बुवान प्रादेशिक स्तरीय प्रशिक्षणमा यादवले संघीयता, समानुपातिक समावेशी, धर्मनिरपेक्ष गणतन्त्र लगायत विषय समेटी संविधान संशोधन नभई जनता चुप लागेर नबस्ने बताउनुभयो। अध्यक्ष यादवले सरकारसँग भएको 3 बुँदे सहमतिको 2वटा बुँदा कार्यान्वयन भए पनि मुख्य बुँदा कार्यान्वयन हुन ढिलाइ भएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। संविधान संशोधन अघि संघीयता धरापमा पार्ने गरी गर्ने भनिएको स्थानीय चुनाव कुनै हालतमा स्वीकार्य नहुने यादवको भनाइ थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल कृषि अनुसन्धान परिषद काठमाडौँका प्राविधिक अधिकृत वीरेन्द्र कुमार यादव विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। काठमाडौँमा दरबन्दी भई क्षेत्रीय कृषि अनुसन्धान परिषद खजुरा बाँके तथा कोसेवाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेमा सञ्चालित सिंचाई डिप बोरिङ योजनाका साइट इन्चार्ज एवं प्राविधिक अधिकृत यादवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2,50,000 रुपियाँ नगद रुपियाँ सहित रङ्गेहात पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानमा निर्माण व्यवसायीसँग सो रकम बराबरको घुस लिएको पुष्टि भएकाले सोही रकम बराबरको बिगो कायम गरी दण्ड सजायको माग दावी गरिएको अख्तियारले जनाएको छ।
सिराहाको लहान 8 स्थित एक घरमा खाना पकाउने ग्यासको सिलिन्डर पड्किएर आगलागी भएको छ। लहान 8 का सूर्यनारायण शाहको घरमा डेरा गरी बस्ने विद्यार्थीहरूले विद्यालयबाट फर्किएपछि खाना पकाउने क्रममा सिलिन्डर पड्केको शाहले बताएका छन्। आगलागीबाट उनको दुई तले घर जल्दा 15 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीयवासी नेपाल प्रहरी, सशस्त्र प्रहरी र लाहान नगरपालिकाको बारुण यन्त्रले आगो निभाएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। पछिल्लो समय देशभर सवारी दुर्घटना बढ्न थालेपछि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले पूर्वका सडकमा सञ्चालन हुने सवारी साधनको जाँचमा कडाई थालेको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले चालक र सवारीमाथि निगरानी र कारबाही दुवै बढाएको हो। जोखिमपूर्ण सडकमा क्षमताभन्दा बढी यात्रु राख्ने, छतमा यात्रु र भारी सामान बोक्ने, सवारीको अवस्था दुरुस्त नराख्ने, मादक पदार्थ सेवन गरेर सवारी चलाउने, यात्रुसँग राम्रो व्यवहार नगर्ने तथा सवारी ऐन पालना नगरी सवारी चलाउने चालकमाथि कारबाही थालिएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक पवन कुमार गिरीले बताउनुभयो। स्थानीय निकाय पुनर्संरचना प्राविधिक सहयोग समितिले तेह्रथुम जिल्लालाई 5 तहको स्थानीय इकाइ रहने गरी केन्द्र समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। समितिले सदरमुकाम म्याङलुङमा सर्वपक्षीय छलफल गरेर पुनः संरचनाको अलग्गै खाका तयार गरी केन्द्र समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। समितिले लालीगुराँस नगरपालिकालाई गाउँपालिका बनाउने र यसको केन्द्र बसन्तपुर रहने र म्याङलुङ नगरपालिका भने कायम रहने गरी सिरजुङ, मोरहाङ र पौठा गाविसलाई नगर क्षेत्रमा मिलाएको छ। सदरमुकाम म्याङलुङ सहित ग्रामीण क्षेत्रका व्यवसायीले निजी लगानीमा सञ्चालन गरेका ढाका कपडा उद्योगमा 15,000 बढी युवा युवतीले रोजगार पाएका छन्। गाउँदेखि सहरसम्म खुलेका उद्योगले निम्न आय भएका र बेरोजगार युवा युवतीलाई रोजगार दिएका हुन्। हातले बुनेका ढाका कपडाको नेपाली बजारमै अत्याधिक खपत हुन थालेपछि यी उद्योगले कामदारको संख्या समेत प्रत्येक वर्ष बढाउँदै लगेका छन्। व्यावसायिक तरकारी खेतीमा लागेका किसानले मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक मानिएका कार्बोफ्युरान र बायर ग्रुपका विषादीको प्रयोगलाई त्यागेका छन्। विषादीको प्रयोगबाट तरकारी बालीमा देखा परेका रोग किरा निर्मूल भए पनि मानव स्वास्थ्यमा गम्भीर असर देखिन थालेको भन्दै किसानले हानिकारक रासायनिक विषादीको प्रयोग त्यागेका हुन्। स्थानीय कृषि सहकारी, कृषि भण्डार तथा सङ्कलन केन्द्रको सहयोगमा विषादीको प्रयोग र त्यसले मानव स्वास्थ्यमा र अन्य जीवजन्तुमा पुर्याउने असरको बारेमा जानकारी गराउन थालेपछि किसानले विषादी प्रयोग त्यागेको वरिष्ठ कृषि विकास अधिकृत मनोज कुमार यादवले बताउनुभयो। हस्त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले निर्माण सुरु र शर्त पालना नगरेको भन्दै विभिन्न 21वटा जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA खारेज गरेको छ। समयमा लगानी जुटाउन नसकेको, विद्युत उत्पादन अनुमति पत्र खारेज भएको र सम्झौता अनुसार काम नभएको भन्दै प्राधिकरणले PPA खारेज गरेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख मुकेश राज काफ्लेले जानकारी दिनुभयो। सम्झौता खारेज गरेका आयोजनामा 465 किलोवाटदेखि 18.5 मेगावाट क्षमताको सम्मका रहेका छन्, जसमा 18 मेगावाट क्षमताको माथिल्लो सोलु र तल्लो बलेफी, 14 मेगावाटको माथिल्लो मोदी, 10 को लाङटाङ र मादी पहिलो तथा 9.9 मेगावाटको तल्लो सुनकोशी दोस्रो लगायत रहेका छन्। खारेजीमा परेका आयोजनाको कुल जडित क्षमता 129 मेगावाट रहेको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले सम्झौता भएका तर निर्माण सुरु नगरेका आयोजनालाई तत्काल निर्माण सुरु गर्न दिएको निर्देशन अनुसार नै प्रवर्तकलाई ध्यानाकर्षण गराइएको प्राधिकरणले जनाएको छ।
नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा 6 दिने नाडा अटो सो आज सुरु भएको छ। प्रदर्शनीको अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्नुभयो। नाडा अटो सोमा 36वटा ब्रान्डका सवारी साधन राखिएको संयोजक शम्भुप्रसाद दाहालले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्था, सवारी सुरक्षा प्रविधि, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स लगायतका स्टल रहेको प्रदर्शनीमा 2 अर्ब रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रविधि सम्बन्धी अमेरिकी बहुराष्ट्रिय कम्पनी एप्पलले आयरल्यान्डलाई 13 अर्ब युरो कर तिर्नुपर्ने भएको छ। युरोपेली आयोगले 3 वर्ष यता गरेको अनुसन्धानका क्रममा एप्पल कम्पनीलाई आयरल्यान्डले दिएको कर छुट अवैधानिक देखिएपछि आयरल्यान्डलाई तत्काल करको रकम उठाउन आयोगले निर्देशन दिएको छ। कम्पनीले आयरल्यान्डमा रोजगारीको अवसर सिर्जना गर्ने भन्दै दुई पक्षबीच कर छुटको सहमति भएको अनुसन्धानबाट खुलेको छ। आयरल्यान्डले व्यावसायिक करका रूपमा एप्पलसँग लिने गरेको 1% युरोपेली युनियनको नियम विपरीत भएको भन्दै नियम अनुसार कर रकम असुली गर्न आयोगले भनेको छ।
युरोप प्रवेशका लागि अवैध रूपमा भूमध्य सागर पार गर्ने क्रममा रहेका 6005 आप्रवासीको उद्धार गरिएको छ। सागरको सुरक्षार्थ खटिएको इटलीको टोलीले क्षमताभन्दा बढी यात्रु राखिएको जहाजमा यात्रा गरिरहेका 6000 भन्दा बढीलाई हिजो एकै दिनमा उद्धार गरेको जनाएको छ। भूमध्य सागरका विभिन्न 40वटा स्थानबाट उद्धार गरिएका उनीहरू अफ्रिकी मुलुक लिबिया, सोमालिया र इरिट्रियाका नागरिक रहेको बीबीसीले उल्लेख गरेको छ। उनीहरूलाई लिबियाको सबराथा सहरबाट 20 किलोमिटर टाढा रहेको स्थानबाट उद्धार गरिएको हो। यसअघि आइतबार सोही क्षेत्रबाट 1100 आप्रवासीको उद्धार गरिएको थियो। लिबियामा जारी द्वन्द्व र अस्थिरताका कारण पछिल्लो समय मानव तस्करी समेत बढ्न थालेको बताइएको छ। यो वर्ष अवैध बाटो हुँदै इटली प्रवेश गरेका 1,06,000 आप्रवासी मध्ये 2700 भन्दा बढीको बाटोमै मृत्यु भएको बसोबास सम्बन्धी अन्तर्राष्ट्रिय संगठन आईओएमले जनाएको छ। अफ्रिका, एसिया र मध्यपूर्वबाट हालसम्म 2,84,000 आप्रवासी युरोप प्रवेश गरेको आईओएमको तथ्याङ्कमा उल्लेख छ।
अब खेल प्रसङ्ग। मैत्रीपूर्ण क्रिकेट खेल्न जापान गएका खेलाडी सम्पर्कविहीन भएको बारे छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले समिति गठन गरेको छ। जापान पुगेका खेलाडी सम्पर्कविहीन भएपछि चौतर्फी आलोचना खेपेको राखेपले बोर्ड सदस्य शैलेश कर्मचारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। परिषदका संघ संस्था शाखा प्रमुख प्रेम बस्नेत र कानून शाखा प्रमुख नारायण राज अर्याल सदस्य रहेका छन्। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन राखेपले निर्देशन दिएको छ। समितिले राखेपले निर्देश गरेका 7 बुँदामा केन्द्रित रहेर खेलाडी बेपत्ता सम्बन्धमा छानबिन गर्ने राखेप सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। खेलाडी जापान जाँदा अपनाएको प्रक्रिया, राखेपका अन्य सदस्यको संलग्नता, भिसा प्रक्रिया लगायतका विषयमा केन्द्रित रहेर समितिले छानबिन गर्नेछ। नेपाल जापान मैत्री सम्बन्ध स्थापनाको 60 वर्ष पुगेका अवसर देखाएर केही पूर्व राष्ट्रिय खेलाडी सहितको टोली 3वटा मैत्रीपूर्ण म्याच खेल्न असार 29 गते जापान गएको थियो। टोलीका 9 खेलाडी जापानमै हराएको समाचार विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएपछि राखेपले छानबिन समिति गठन गरेको हो।
अजरबैजानको बाकु सहरमा हुने 42औं चेस ओलम्पियाडमा नेपालका 10 खेलाडीले सहभागिता जनाउने भएका छन्। पर्सि बिहिबारबाट 2 हप्ता सञ्चालन हुने प्रतियोगिता मानिएको ओलम्पियाडमा नेपालका 5 पुरुष र 5 महिला खेलाडीले सहभागिता जनाउने नेपाल बुद्धिचाल संघले जनाएको छ। पुरुषतर्फ भूपेन्द्र निरौला, सचिन महर्जन, केशव श्रेष्ठ, क्षितिज भण्डारी र विमललाल श्रेष्ठ तथा महिलातर्फ सिन्देरा जोशी, शान्ता थापा, सुजना लोहनी, मनालिसा खम्बु र अस्मिता अधिकारीले सहभागिता जनाउनेछन्।
इङ्ल्यान्ड राष्ट्रिय फुटबल टिमका कप्तान वाइन रोनीले आसन्न विश्वकपपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने बताएका छन्। इङ्ल्यान्डका कीर्तिमानी गोलकर्ता रोनीले सन् 2018मा रसियामा हुने विश्वकपपछि सन्यास लिने घोषणा गरेका हुन्। इङ्ग्लिस टोलीका नयाँ प्रशिक्षक साम एलरडाइसले 30 वर्षीय खेलाडी रोनीलाई फेरि कप्तानकै जिम्मेवारी दिन चाहेको बताएपछि पहिलो पटक मिडियामा सार्वजनिक भएका रोनीले आफ्नो अन्तर्राष्ट्रिय करियरका विषयमा बोलेका हुन्। रोनीले इङ्ल्यान्डका लागि 115 म्याच खेल्दै सर्वाधिक 53 गोल गरेका छन्। विश्वकप छनौट अन्तर्गत इङ्ल्यान्डले आगामी आइतबार स्लोभाकियासँग प्रतिस्पर्धा गर्दैछ।
विश्वकप छनौट अन्तर्गत उरुग्वे र भेनेजुएला विरुद्ध खेल्न लागेको अर्जेन्टिनाका चोटग्रस्त खेलाडीको सूचीमा लियोनेल मेसीको नाम थपिएको छ। स्पेनिस क्लब बार्सिलोनाले आफ्ना स्टार खेलाडीलाई ह्यामस्ट्रङ समस्याले सताएको पुष्टि गरेको छ। चोटका कारण सर्जियो अग्युरो र जाभियर पास्टोरीलाई गुमाएको अर्जेन्टिनाले विश्वकप छनौट अन्तर्गतको महत्वपूर्ण खेलमा मेसीको चोटले सताएको छ। हिजो गरिएको मेडिकल परीक्षणमा मेसीको बायाँ खुट्टामा चोट देखिएको छ। कोपा अमेरिकाको फाइनलमा चिल्लीसँग पेनाल्टी सुटआउटमा पराजित भएपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा लिएका मेसी समर्थकको चर्को दबावपछि अर्जेन्टिनी जर्सीमा पुनरागमन गर्दैछन्। अर्जेन्टिनाले दक्षिण अमेरिकी महादेश छनौट अन्तर्गत आगामी शनिबार उरुग्वेसँग खेल्दैछ। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।